मन्तव्य व्यक्त गरिसक्नु भएको छ र हामी उहाँहरूलाई
चेलीबेटी समूहका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यस मञ्चमा आसन सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण घले चेलीबेटीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यस सामुदायिक भवन निर्माण हुर्किएर र आज धेरै वर्षपछि यही ठाउँमा आएर केही शब्द बोल्ने अवसर पाएको छु। त्यसैले पनि धेरै खुसी र गर्व लागेको छ। यसैले पनि यहाँहरू माइतीहरूप्रति र सम्पूर्ण यस समारोहलाई सफल पार्नको लागि जो कसैले पनि आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै समारोहहरूमा सधैँभरि यहाँहरूले हामीलाई सम्झिरहनुहुनेछ भन्ने आशा पनि राखेको छु। र आज हामीले जुन यस समुद्घाटन कार्यक्रमको लागि हामीले निम्तो पायौँ र हामीले यो छोटो समयमा पनि हामीले के गरौँ त भन्दाखेरि सानो सहयोग हामीले 25 थान कुर्सी पनि यहाँ हरूको लागि सहयोगको लागि केही सहयोग हुनेछ भन्ने आशा गरेको छु। जो कुरा हाम्रा यहाँ बोल्ने भाइले अगाडि नै भनिसक्नु भएको छ र पछि पछि पनि हामीले यस्ता किसिमका सहयोगहरू सकेसम्म गरि नै रहनेछौँ भन्ने बाचा पनि गर्दछौँ। र यही भन्दै र यस कार्यक्रमको सफलताको कामना गर्दै र फेरि फेरि पनि यस भवनको आर्थिक रूपमा भौतिक रूपमा एकदम राम्रो भएको देख्न पाऊँ, हामी सम्पूर्णलाई यही नै खुसी लागेको छ भन्दै मेरो सम्पूर्ण यहाँ उपस्थित हुनेहरू र सम्पूर्ण आर्थिक रूपमा भौतिक रूपमा जग्गादाताहरू जुन जुन हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही भन्दै सम्पूर्णलाई यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो मकवानपुरे घले चेलीबेटीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अमूल्य समयको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तिलप्रसाद घलेज्यूलाई पनि म अनुरोध गर्दछु। चेलीबेटीका अध्यक्ष मेरो आदरणीय फुपू शिला घले, शिला गुरुङ, दिदी लक्ष्मी गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहे। त्यस्तै गरी लाम्छाने निरन्तरता दिने नै छु, जारी गराइराख्नेछु। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने सामुदायिक भवनका उपाध्यक्ष आदरणीय आमा बसन्तरी अधिकारी गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार छ। काशी टोल समुदायिक यो सभाको अध्यक्ष शिव घलेज्यू, पोखरा महानगरका सम्पूर्ण अतिथिहरूलाई मैले स्वागत गर्छु। नराम्रो हिँड्दै हिँड्दैदेखि नै स्वागतै स्वागत, स्वागतै स्वागत। भित्राउनलाई हामी कति खुसी भएर कति राम्रो, धेरै राम्रो खुसी।
प्रदेश सांसद युवा नेता हाम्रो आदरणीय
नमस्ते।
यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित हुनुभएका सम्पूर्ण टोलवासीहरू, सज्जनबिनहरू, म अब यहाँ कोषाध्यक्षको नाम छ, तैपनि म अध्यक्षको नाताले भएर कोषाध्यक्ष अस्वस्थता भएको कारणले मैले भनेको छु। हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हामी माझ हुनुहुन्छ आदरणीय दाजु विकास घलेज्यू, कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन, यस मञ्चमा आइदिनु हुनको लागि मैले दाईलाई सदैव साथमा रहनेछ। घले अध्यक्षज्यू हुनुहुन्छ फुपू शिला गुरुङज्यू, उहाँलाई पनि अहिले आएर यो आफ्नो सम्मान ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। उहाँहरूलाई हामीले विशेष सम्मान पत्रको पनि व्यवस्था गरेका छौँ, त्यो हामीले केही समयपछि वितरण गर्नेछौँ। अहिलेलाई एउटा खाता लगाएर सम्मान गर्ने कार्यक्रम छ। शिला गुरुङको तर्फबाट, हाम्रो आदरणीय फुपू शिला गुरुङ गुरुज्यूको तर्फबाट एउटा 25 लिटरको प्रेसर कुकर पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यस समाजलाई प्रदान गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद। जोरदार ताली दिनुहोला। धनको पनि धनी र मनको पनि धनी। ओहो, कुकर ठुलो रहेछ हौ। ल धन्यवाद। यो फोटो चाहिँ लिन पर्यो, फोटो चाहिँ लिन पर्यो, यो पछि पछिको लागि पनि सम्झना हुन्छ। हाम्रो भेनालाई पनि अगाडि आइदिनु होला। अमु चितबहादुर गुरुङज्यू, उहाँहरू दुवैजनाले एक मुष्ट हाम्रो औमुलाई पनि एउटा खाता लगाएर सम्मान गरिदिनु होला। एकछिन एकछिन यो खाता लगाएपछि
तपाईँ जन्मेको जुन ठाउँले तपाईँहरूलाई पर्खिरहेको छ, यो विषयमा तपाईँहरूले विशेष गरी ध्यान दिनुपर्ने आवश्यक छ। यो मकवानपुरले तपाईँ हामी अहिले एउटा आफ्नो चाहिँ एउटा पोखरा बसाई तथा एउटा चाहिँ सुविधा सम्पन्न बसाइको हिसाबले हामी अन्यत्र ठाउँमा बसिरहेका छौँ, तर हामीलाई यो मकवानपुरले हामीलाई पर्खिरहेको छ।
रु 55,525। धन्यवाद। त्यस्तै गरी यो 50,000 भन्दा रु माथि उपलब्ध गराउनुहुने हाम्रो देवकाजी घलेज्यू, देवकाजी यो सम्मान ग्रहण गरिदिनु होला। देवकाजी घलेज्यू रु 52,000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी देवबहादुर घले, त्यस्तै गरी हाम्रो युकेवासी हाम्रो आदरणीय दाजु कृष्णबहादुर घलेज्यू, उहाँले पनि हामीलाई रु 50,000 दिएर ठुलो सहयोग गर्नुभएको छ। दाई केही दिन अगाडि युकेबाट दिएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यस्तै गरी रु 50,050 उपलब्ध गराउनुहुने हाम्रो दाजु देवबहादुर देवकुमारी घले, देवकुमारी घलेज्यू, उहाँलाई पनि विशेष विशेष। त्यस्तै गरी हाम्रो युकेवासी हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ यस भवन निर्माणको सहयोगार्थ उहाँ हाम्रो दिनुभएको छ। धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजार उहाँ पनि आफ्नो सम्मानको लागि अगाडि आइदिनु होला। शिवा देवी घले 5,000 आउनुभएको छ, उहाँलाई पनि सम्मानको व्यवस्था छ, अगाडि आइदिनु होला। दिदी कमला घले रु 3,000 सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। शर्मिला घले, हाम्रो आदरणीय दिदी शर्मिला घलेज्यू, उहाँलाई पनि आफ्नो सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले रु 3,000 सहयोग गर्नुभएको छ। बहिनी रेणु घले अगाडि आइदिनु होला। त्यस्तै गरी 3,010 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी घले समाजकै सदस्य कन्या कुमारी घले, कन्या कुमारी घले रु 2,000 आइदिनु होला। कन्या कुमारी घले हाम्रो आदरणीय दिदी हुनुहुन्छ, अगाडि आइदिनु होला आफ्नो सम्मान। 2,000 हाम्रो आदरणीय दिदी हुनुहुन्छ रूपा घले, उहाँले 2,000 प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो आदरणीय दिदी हुनुहुन्छ अन्जु घले, उहाँले रु 2,000 प्रदान दिदीलाई आफ्नो सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो आदरणीय दिदी हुनुहुन्छ घले उहाँले रु 2000 प्रदान गर्नुभएको छ।
यहाँहरूले फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै कार्यक्रमको आयोजना गर्नुहोस्। मेरो सक्दो सहयोग रहनेछ आर्थिक, नैतिक, भौतिक रूपमा। यति कुरा राख्दै यहाँलाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ गर्न चाहन्छु। धन्यवाद।
आदरणीय पति भीमबहादुर घलेज्यूको सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरी सम्मान पत्रकै क्रममा बहादुर घले, बुद्धिबहादुर घलेज्यू उहाँ हुनुहुन्न भने कोही प्रतिनिधिज्यू आएर उहाँको सम्मान ग्रहण गरिदिनु होला। त्यस्तै गरी पूर्ण कुमारी घले मकानपुर, उहाँले रु 25,000 सहयोग गर्नुभएको छ। पूर्ण कुमारी घलेज्यू उहाँ हुनुहुन्न भने कोही प्रतिनिधिज्यूहरू कोही आउनुभएको छ भने उहाँको सम्मान ग्रहण गरिदिनु होला। दिदीहरूलाई म दिदी हिमा। त्यस्तै गरी सम्मानकै क्रममा पूर्ण कुमारी घलेको सम्मान भीमबहादुर गुरुङ, जगदीश गुरुङ, जगदीश गुरुङ रु 20,100, 20,100 जगदीश गुरुङ आफ्नो सम्मान। आदरणीय दाजु युवराज घले, युवराज घलेज्यू हुनुहुन्छ हाम्रो आदरणीय दाजु युवराज घलेज्यू, उहाँलाई पनि सम्मानको लागि अगाडि आइदिनु होला। उहाँ हुनुहुन्न भने कोही प्रतिनिधिज्यू हुनुहुन्छ होला, आफ्नो सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। युवराज घले रु 20,000। हामी यो समय पाबन्दीले गर्दा हामी यो कार्यक्रमलाई छोटोभन्दा छोटो रूपमा र छिटोभन्दा छिटो 5,005 प्रदान गर्नुभएको। अब हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन
निवर्तमान वडा अध्यक्षज्यू लगायत मञ्च आसीन सबै साथीहरू र मञ्चा।
रु 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ भने अथवा हुनुहुन्न भने कोही प्रतिनिधिज्यू आउनुहोला। बुद्धिबहादुर गुरुङ रु 10,500 प्रदान गर्नुभएको छ। उहाँ पनि एउटा सम्मान स्वरूप एउटा खादा लगाएर गुरुङ। त्यस्तै गरी सरिना घले गुरुङ, सरिना घले गुरुङ 10,015, सरिना घले गुरुङ 10,015। त्यस्तै गरी दिलीप बिन्दु कुमारी गुरुङ, दिलीप 10,025 आफ्नो सम्मानको लागि अगाडि आइदिनु होला। त्यस्तै गरी सुखबहादुर गुरुङ, सुखबहादुर धेरै धेरै धन्यवाद छ हाम्रो दाजुलाई
बजारमा बस्नु धेरै अन्तर छ। तपाईँहरू गाउँमा आएर बसिदिनु भयो भने यति राम्रो स्वर्ग। यहाँ भोलि चाहिँ तपाईँको यहाँ विकास आउँदै गर्दाखेरि तपाईँहरूको जग्गाहरू पनि यहाँ रहँदैन जस्तो लाग्छ। किन यहाँ धेरै जग्गाहरू बिक्री वितरण भइसकेको छ। तपाईँको हातमा जग्गा हुँदैन, तपाईँको चाहिँ समाज घर चाहिँ नि।
हामीलाई प्राप्त भएको छ। हाम्रो प्रमुख अतिथिज्यू प्रकाश बरालज्यू उहाँलाई आफ्नो सम्मान पत्र प्रदान गरिदिनु होला। सम्मान पत्र प्रदान गरिदिनु होला। आम पार्टीको अध्यक्ष हाम्रो वसुन्धरी अधिकारीज्यू खादा लगाएर सम्मान गरिदिनु होला हाम्रो भन्तेलाई। धन्यवाद। हामी अब कार्यक्रमलाई करिब करिब बिट मार्ने क्रममा छौँ। आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेश सांसद माननीय प्रकाश बरालज्यू, कृपया उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु होला। त्यस्तै गरी वडा सदस्य हाम्रो आदरणीय दाजु धनबहादुर गुरुङज्यू ग्रहण गर्नको लागि यो स्टेजमा आइदिनु हुन म उहाँलाई पनि अनुरोध गर्दछु।